यस भिडियोमा चाहिँ हामी एसवाई प्यानल नेपाल लिमिटेडको एनालाइसिस गर्नेछौँ। यो स्टकको प्राइस चाहिँ 318 को जोनतिर चाहिँ ओपनिङ भएको थियो भने त्यसपछि चाहिँ यो स्टकको प्राइस स्ट्रङ रूपमा बढेको थियो र बढ्दै आएर चाहिँ लगभग 2260 को लेभलतिर पुगेको थियो भने अहिले चाहिँ यसको प्राइस चाहिँ 1781 को यो जोनभन्दा माथितिर चाहिँ सस्टेन भइरहेको छ। यसमा अहिलेको लागि स्ट्रङ सपोर्ट र रेजिस्टेन्सका जोनहरूको कुरा गर्ने हो भने 1781 को लेभलमा पहिलो र स्ट्रङ सपोर्टको जोन रहेको छ। त्यस्तै गरी 1600 को लेभलतिर चाहिँ यसमा दोस्रो सपोर्टको जोन रहेको छ। यसमा रेजिस्टेन्सको कुरा गर्ने हो भने 2260 को लेभलमा चाहिँ पहिलो र स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ। यदि तपाईहरूले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ भने यो स्टकको प्राइस चाहिँ यो 1700 को जोनभन्दा माथि नै सस्टेन भएसम्म यो स्टकलाई होल्ड पनि गर्न सकिनेछ। साथै यसमा नयाँ बाइङ गर्न चाहने हो भने प्राइस अहिले रहेकै जोनतिर अर्थात् 1855 को यो जोनतिरै यो स्टकलाई चाहिँ बाइङका लागि हेर्न सकिनेछ। यदि यो स्टकको प्राइस करेक्सन हुँदै यो 1700 को जोनतिर आउँछ भने यसमा स्टप लस गर्नुपर्ने हुन्छ र त्यसपछि प्राइस चाहिँ 1600 को जोनतिर पुग्दै गर्दा फेरि पनि यसमा चाहिँ दोस्रो बाइङका लागि हेर्न सकिनेछ। यदि यो स्टकको प्राइस चाहिँ यो 1781 कै जोनको सपोर्टबाट बढ्न सुरु गर्छ भने यसमा 2260 को लेभलमा चाहिँ पहिलो टार्गेटको जोन रहनेछ भने 2498 को लेभलतिर चाहिँ दोस्रो टार्गेटको जोन रहनेछ। हवस् त, स्टक एनालाइसिसको भिडियो यति नै। हाम्रो यो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा युज गर्दै आफूले पनि थप अध्ययन र अनुसन्धान गरेर चाहिँ ट्रेडिङ डिसिजनहरू गर्नुहोला। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।